बादमा छ
शारदा वर्षाहरू नि आयो?
शारदा वर्षा यहाँबाट आउँदै थियो नि।
ए
बिहानभरि दिनभरि फोटो खिचेर खै यो झिल्केहरू शारदा, राधिका, वर्षा।
कसले?
ल ए
कपाल त सबै सेतो भइसकेको छ।
अन्त बुढा न भइस त हौ।
अब बुढा त भइगयो, बुढो भइगयो नि हौ त।
यो ढुक्क।
यति
के यस्तो के र सँगैको तल एलिसानीसँग सँगै पो त तिमीहरू के भयो?
के भयो
एलिसानीको कतिवटा के कति बढायो
नानीहरू?
त्यो अन्तरी तल दानाबारी जाने पारुवाङसँगको जन्तरी सानेसँगको
मसँगैकै
के हो यस्तो?
के चाहिएको मलाई? नातिनी चाहियो, ल्याइदिनु पर्यो।
नाति नातिनी मलाई धेर चाहिन्छ, बाँचेर हेरिराख्नु। एउटा उनीहरूको साङ्घेन त्यो पनि त्यहाँ उभिएको रहेछ नि।
अनि अर्को नाति पनि यहीँ छ त।
एलिसा पो आएछ भने
ए अँ, अनि
तेरो दाजुले नि
अँ
उहिले भैँसीको मासु खाएको सम्झ्यो होला हौ। तेरो भाउजू आएर यहाँ बोलायो कि मलाई, भैँसीको मासु पकाउँदैछौ भन्थ्यो तेरो दाजुले।
अँ अँ
पकाउँदै त त्यो भित्र अब के हो न हिजो तेरो भाउजू आएको दिन परपर नि दिपक तिम्रो काकाले भनेको पो सम्झे।
कहिले? अँ अँ
मधेसमा नि छेत्री गाउँले होला नि आयो अरे। अनि खोइ पहाडमा भात, भैँसीको मासु, अलौटेको मकैको भात सरप्पै खानु, एक झेडी खोर्सानी चप्पै टोक्नु, भैँसीको मासु पकाउँदैछौ भन्थ्यो। तेरो भाउजू आइपुगेर फोटो देखायो कि बोलेर।
अँ अँ ए
ए के हो के हो खै मर्यो यिनीहरूले मलाई सम्झेन।
कति वर्ष पुग्नुभएको अब त?
अब कसो भने 80देखि नि 80 81 होइन, 81 82 83 84 85 86 87 88तिर होला हौ अब।
अँ अँ 88 वर्ष लाग्नुभयो?
अब 90 2 वर्ष जस्तोमा पुग्छु होला। कुन यो हिसाब गर्न 92देखि
ए ल ल ल। अनि हिँड्दै हुनुहुन्छ नि?
मर्ने बेला त ठिक्कको, तर नि मेरो दिदी नै छ दुख्दैछ भन्छ खै हो।
बारीतिर हिँड्दै हुनुहुन्छ नि? बारीतिर हिँड्दै हुनुहुन्छ नि बारीतिर?
हिँड्छु नि, हिँड्नु छोडेको 3-4 दिन भयो। हिजो गएको त बल्ल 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 उठेर आएँ।
ए
यस्तो भुइँमा बस्नु छोडेको त 6-7 वर्ष भयो। पुगे पनि हो।
अरू अनि अब 90 वर्ष त पुग्न आँट्नु भएछ होइन?
90 पुग्नु अब ती कसो पो।
अनि नि कोमा? अँ मलाई थाहा भयो कि। अनि नि अब 90 वर्ष पुग्न आँट्नु भएछ, हामी नातिहरू नै यत्रो यत्रो भइसक्यौँ होइन?
नातिहरू सबै सबै हेर्नु भनेको मेरो नाति पनाति थोरै भयो, मलाई सन्तान धेरै चाहिँदैछ, के गर्नु खै।
अब म पनि ल्याउँछु नि अलिक पछाडि अलि।
खै त अब रात दिनमा चाहिँ कराउँदैछु यहाँ। 10-4 वर्ष जस्तो नि भात मासु भन्दा मन पर्दै थिएन।
अँ
हिजो अस्तिदेखि निकै भात खाएँ, बन्द छोडेँ।
अँ अँ
उहिले नि दुख्ने मान्छे बिमार हुने मान्छे अलिक फर्केर भात खायो भने जानुलाई पो खाजा खाँदैछ भन्थ्यो, त्यो पो सम्झे। अब त्यसो भन्थ्यो। अन्त फेरि हिजोदेखि खानु मन पर्दै छैन।
अनि खाना रुचेको त राम्रो नि।
अनि हिजो 4-5 दिन त खाएँ त,
अँ खानु पर्यो नि अनि खाना त।
भन्दा भन्दा मन परेन, मासु पनि मन परेन, खोर्सानी सुँग्नै मन परेन, खोर्सानी पनि खाएँ हिजो अस्ति।
ए
हिजो मेरो भुँडी पनि अन्त दुख्यो। ए
के भएर पेट चाहिँ दुखेको त?
खोर्सानी खाएँ होलो, उहिले याद आयो कि उहिले त खोर्सानी हामी त भुटेर यति यति।
अँ अँ उहिलेको जमाना कि अहिलेको जमाना राम्रो कोमा? उहिलेको जमाना कि अहिलेको जमाना राम्रो?
खोइ उहिलेको उहिले नै राम्रो, आजभोलिको आजभोलि नै राम्रो।
तपाईँलाई चाहिँ कुन राम्रो? तपाईँलाई चाहिँ कुन राम्रो?
खोइ रमझम आजभोलिको राम्रो, उहिलेको लामो मुन्धुम, आजभोलिको छोटो हनुमाने फेसन, हनुमाने फेसन, हनुमानेहरू नाच्छ नि।
आजकलको हनुमाने फेसन?
उहिले नि बेलुकादेखि उभेको घाम झुल्किन्जेलसम्म मन्धु गाएर नाच्यो, मन्धुम गायो। आजभोलि त हनुमाने छे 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 रातभरि थाम्छ, एकछिनमा गली जान्छ। के हो यस्तो?
भनेपछि पहिलेको राम्रो रहेछ कोमालाई,
राम्रो आजभोलिको पनि राम्रो हो। उहिले चाहिँ नि हेर्न, तरुनी तन्नेरी लुवाङको पकाएर एक माना, मरेजको एक माना, अनि बदलमा रक्सी जोडी, अनि रुमाल, अनि यसो राखेर नि बाटो रोक्यो।
दुइटै राम्रो। अँ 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 अँ
बाटो रोकेर यसरी छिर्नु खोज्यो भने नि, लु यहाँ त जगत लाग्छ जगत लाग्छ भनेर आउनु छिर्नु नदिने।
अँ
आजभोलिको तिमीहरूको त छ्या हेउ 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 हातेमाला गरेर हिँड्यौ पो त्यति नै के हो? अह
अनि
भ्याइसक्नु छैन हामी त, धेरै बेर रमिता हेर्नु भन्छौँ।
ए
त्यो आजभोलिको बाजा नि त्यो रहेछ।
अँ
मैले बुनुको बिहामा मात्रै बुझेको, अरू ठाउँ बजाएको देखिराखेँ कि हुन त्यो भनेर डोडम बजाउनु नि भन्दै कराउँदै थिए त माथि त त्यो गीत गाएको इसाराले पो हनुमाने हुँदो रहेछ।
के बाजा चाहिँ
फेरि बिसाउँछ, फेरि बिसिन्छ, फेरि त्यो गाउँछ पनि थाल्छ, त्यस्तो पो रहेछ हो। बाटो समय पढ्ने गुन्ने तर खोइ हौ आजभोलि त्यो तेमारको रमिताले लगेको। आज के बार कोनी, आज कहाँ कुन दिन औँसी कोनी, कहिले पुर्ने कोनी, आज के बार कोनी।
कसले चाहिँ नजानेको बार चाहिँ?
उसले मण्डले बाचिन्जेल त पण्डितको घर भन्दा साह्रो छेछेती थियो।
अँ
के हो यस्तो?
भनेपछि पहिलेकै जमाना राम्रो कोमालाई?
जम्मै नै राम्रो, उतिकै नै उताको उहिले राम्रो एक राम्रो सकियो, यति बेला एक राम्रो सकियो।
ए
सबैलाई आजभोलिको त आजभोलि राम्रो नि। उहिलेको त तिम्रो के भन्छौ, उहिलेको जमानामा के गर्यौ, के खायौ र भन्थ्यौ, के खायौँ र उही नै आजभोलि चटपटेर भुजा भए के छैन। उहिले फफरको रोटी, गहुँको रोटी, कोदोको रोटी,
अँ
आजभोलि त चटपटे भए सकियो,
चाउचाउ र चटपटे
अघाइँदैन पनि, बलियो पनि हुँदैन।
हुँदैन।
एउटा रमझम उज्यालो त कति राम्रो नि,
पहिलेकै राम्रो थिएछ कि क्या हो कोमा भने।
राम्रो।
तर अब अनि अरू भन्नु कोमा, जिन्दगी के रहेछ कोमा?
के भन्यौ?
जिन्दगी के रहेछ?
सुन्दिनँ।
जिन्दगी नि कोमा, जिन्दगी जीवन के रहेछ कोमा? के लाग्छ?
जिन्दगी जीवन जीवन के भनेको जिन्दगी, यो जिउ जति के राम्रो पाइन्छ होला। ए बुढाबुढी भए पनि नि कान सुन्यौ, राम्रो समाचार सुन्यौ, देख्नु पाइयो भने राम्रो।
अँ अँ अँ
यो जिन्दगी यो लुकेपछि कहाँबाट त्यो देख्नु, कहाँबाट बुझ्नु? यस्तो यस्तो जिन्दगी त अब के भन्छ, किन जन्मिस मर्नुलाई, किन मरिस सर्नुलाई भन्छ। सरिन्छ र यस्तो हुन्छ? हुँदैन नि।
अहिले बुढेसकाल लागि चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ नि कोमा हिँड्नु नि।
है
बुढेसकाल लागेपछि चाहिँ अलिक कान नसुनिने, हिँड्नु पनि गाह्रो हुँदो रहेछ नि।
उकान सुनिँदैन, निको हुँदैन नि, बेला गयो। दाँत उखेल्नु पनि डराएँ तेरो दाजुले नि, बरु जो एक महिना बस, एक महिना दाँत लगाइदिन्छु भन्यो, 2 वर्ष हुन्छ अब।
अँ यो त्यो अगाडिको
डराएँ उखेले, एउटा मात्रै छ। हिजो चाहिँ एउटा साधु माइला उखेल्नु लाएँ, अन्त एउटा ठुठा छ
केले उखाल्नु भएको नि?
दाँत यहाँको उखेल्नु लाएँ त उखेल्छ त, अलिक निकै साह्रो हल्लिने,
ए उखाल्नुहुन्छ?
साह्रो चाम्रो त सक्दैन उहिले नि।
अँ
ढेङ्ग्रीमा जग्गा थियो कि उनीहरूको घर थियो, उनीहरूको घरमा डाक्टर बसेर उपचार गरेर दाँत उखेलेको देखेको कि सिकेर हलुङ गरी उखेल्छ, निकै साह्रो मात्रै उखेल्दैन।
अँ अँ ए केले चेपेर उखाल्नुहुन्छ?
त्यही उहिलेको यत्रो फलमको सन्नासो छ नि, तर हनुङ गरी
ए नदुख्ने गरी?
हनुङ गरी उखेल्छ। धेरैजनाको उखेलिसक्यो, मैले देखाएँ सबै यो गाउँको, त्यहाँ उखेल्छ।
ए घरैमा बस्दै हुनुहुन्छ कि ए गाउँ कहिले निस्किँदै हुनुहुन्छ कता कता?
उहिले त नि, उहिले त म त साउनको दिनमा दमक पुगे, हेर यति यति खोला, पेल्टी मारेकाहरूले यसो तानेर निकाल्यो खोलामा, यो दाँत दुखेर दुईटा दमकमा एउटा, पञ्चमी दुईटा, अनि साधु माइलाले 3वटा उखेलिसक्यो, मैले नै 3-4वटा, कोही भाँच्यौ यी एउटा यी त्यो एउटा राखेर पनि लाउँदो रहेछ नि।
अँ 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 ए
गोपालनीको हिजो अस्ति देखेँ, यति माथि छ्या कति नसुहाउँदो फेरि।
लाउँछ।
हुन ओतिन एकछिन एकछिन गएको रहेछ है लु
को चाहिँ?
झन् पो आइपुग्यो हो त्यति टाढो।
उहाँ माथिदेखि आएको नि, कोमा आएको त।
हाम्रो नातिनीहरू नि बिकामै नराम्रोहरू पनि सुब्बाहरूले देख्यौ हौ। सुब्बा जोइ पाइयो
सुब्बा ज्वाइँ भनेपछि राम्रो कोमा?
राम्रो सुब्बे नि एउटा एउटा सडुवा पडुवा छ भने यता हेर तिमीहरूको माइती विपत्ता भिराइदेऊ कि कसो? को छ हौ कोही छैन भएको जस्तो।
म बेपत्ता भएको हो कोमा?
अन्त बाँचे त नि धेरै पनि, तर नसक्नु के गर्नु, बिजोग अनि इज्जतको रिवाज के गर्नु।
अब अर्को साल चाहिँ नातिनी लिएर आउने कोमा? अर्को साल नातिनी लिएर आउने।
लु लिएर आइज लु अहिले नै त अहिले लिएन के हो यस्तो मान्छेको अनिकाल। सुठी साह्रो नै के हो यो संसारभरि के हो यो?
संसारमा नातिलाई अनिकाल लाग्यो है कोमा,
आमामामामामामा खुरो आँट्दैन, 1-2 सालदेखि खुरो आँट्दैन।
नातिलाई अनिकाल लाग्यो।
के हो यस्तो मान्छेको अनिकाल? मेरो चाहिँ मेरो नाति नतिनाको अनिकाल एउटा साङ्गेन देवा भयो सकुन। के हो तिमीहरू लाज पनि हुँदैन
अब बिहे गर्ने हो कोमा छिटै।
लोदर के हो नाति नतिना धेरै भए पो। ऊ त्यहाँ हेर्न हिटगरे माइलाको घर मुनि नि उहिले एउटा घर थियो दुखुनाहरू।
अँ अँ
दुखुन भनेको यहाँ छैन, उता मङ्गलबारे सायद छ।
अँ
यहाँ माइती पछ्याइलिएको होला हौ। खोली बार्ने भनेको बाबु, सन्चीको बाबुहरूको चेलीको छोरी सुबाचेङ गयो कि।
अँ
अनि एउटा धन पुर्ने उसको नाम धन पुर्ने, उसको बाबु दलेपा।
धनपुर नै।
त्यसको यति बेला कति 50 जना भयो होला। तिम्रो बाबुहरू जन्मेर पनि अलिक पछि लगेको।
के
धन पुर्नेको आमा लगेपछि 7 भाइ, धन पुर्नेको 8 भाइ, अनि केशर माया भन्ने लगेर साइलाको 5 भाइ, कति भाइ भयो? 20 भाइ भयो होइन। अनि काइलाको कति, अन्तरेको कति, कान्छाको कति हो कति भेट्नु पाउँदिनँ।
फुटबल टिम नै भएछ धेरै, फुटबल टिम भन्दा धेरै।
त्यो एउटा थियो मेरो जिउमा हेला बनाएर नि हाँस्दै थिएँ, जहाँ भेट्यो जहाँ देखेँ मलाई कसले हाँस्ने।
अँ
मेरो त कता हो कता हो बाबु 8 भाइ, बाबु 8 भाइ, कता हो कता हो माइती गुराँसको थुङ्गा जस्तो यस्तो सिद्रा जस्तो नि उसको नाक नाक गतिर फेउरे, जहाँ देखेँ हाँस्दै थिएँ।
अँ
त्यही दुःख लाग्छ मैले सम्झिन्छ के रहेछ के यस्तो अनिकाल सन्तानको एउटा डाँडा नै थर्काएर हिँडोस् न
है
फल्नाको नात पनात भनेर। हामी त जङ्गल जङ्गल बढेको वस्तुको पुछारमा लाटा स्वामीको लाटाहरू, आजभोलि बाटाहरू तिमीहरूको रमझम हनुमानले त नाच्छौ।
अँ भनेपछि यो जमाना कोमा हनुमानै जमाना, कोमाले चाहिँ हनुमानै जमाना नाम राखिदिनु भएको।
बाठो भन्छ बाठो पनि बाटो पनि कुनै बाठो छ मैले सबै बाठा।
बाठा बाठा।
अनि सोध्छु कि एउटा आउँछ आज के बार को हो नि, कहिले आउँछ को हो नि, पुर्ने कहिले को हो नि।
अँ
म पर जुन हेरी हेरी जुन हेरेर गन्दै हात भाँच्दै बस्छु के हो।
के बार पनि थाहा छैन आजकलका केटाकेटीलाई।
अनि अब यति दिन गयो, आज यति बारमा यति दिन भयो, आज एक हप्ता भयो, यसरी गन्छु।
अँ
आजभोलि त को नि मात्रै भन्छ सबै यहाँ, फेरि नि बोल्दैन, ठै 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 यसरी गर्छ। अनि बुढाबुढी भए पनि बाजे बोजू भन्नुपर्छ, देवा देमाउ माइजू मामा भन्नु र बोल्नुपर्छ।
अँ
अनि हामी पनि नि अस्ति त नि बालखा भयौँ, अनि त तरुनी भयौँ कि, अनि सबै तिमीहरू नात पनात भयो, अब यतो वृद्धमा भयौँ आजभोलि।
अँ
पछि त उही हो, माथि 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 बाँसले नि आकाश ताकेर जान्छ नि, आकाश फोर्नु पछि यसो हुन्छ कि हुँदैन?
अँ अँ हुन्छ।
हो त्यो पो सम्झिनुपर्छ। अहिलेको बल र अहिलेको वैँस मात्रै होइन, दोहोरा सम्झिनुपर्छ सबै भविष्य भोलि के हुने हो, कहाँबाट इज्जत इमान ठुलो कुरो इमान होइन, इमान मान्छे ठुलो होइन नि, इमान ठुलो।
कोमा पहिलेको दसैँ राम्रो कि अहिलेको दसैँ राम्रो?
है उहिलेको दसैँ त के साह्रो कोनी, चेलीबेटी धेरै हुँदा त कति रमाउँथ्यो। पानी होस् कि भोल खोला होस् कि सुँगुरको डल्ले रक्सी एक मुरी र भैँसीको फिला डोकोमा
पहिला।
रकक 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 रकक। त्यो जग्गा जमिन पनि नि दाजुभाइ अपुताली भयो भने दाजुभाइले नै छोरी भतिजेनी पनि बेचेर खानु, धेरै पैसा तान्नु। त्यो छोरा पनि छोरी पनि उही होइन, एकै आमा बाबुको छोरा पनि त्यही छोरी पनि त्यही। उही खटन आजभोलि के राजी मन्जुरीले उहाँ गरी खानु गयो, गरी खायो भने के न हामीलाई चाहियो, छिट्टो झिकाउनु, के छोरो दिनु, एक छाक भात हात्ती घोडा पाले पो तानेर दिनु।
ए
के हात्ती घोडा भनेको के, गाई भैँसी पाले त एउटा पाडी तानेर दिनु, एउटा कोरोला तानेर दिनु होइन, एउटा एक हल हर तानेर दिइ पठाउनु छैन। आएर के एक छाक भात छोरी चेली त। तर एउटा उहिलेदेखि परम्परादेखि भइआएको नि एउटा स्वभाव, चेलीबेटी आएन भने दसैँ नै होइन, चाड नै आउँदैन। त्यही सबै आयो भने ए आज पर त दसैँ भनिन्छ। दसैँ गयो, खै दसैँ कराउँदै थिए अस्तिको दिन, हिजो र आज त पाइयो देख्नु, बहिनीहरू पर आयो। एकछिन हेर्न, एकछिन फेरि जाइजान्छ
अनि आजकलको त अनि भात पनि त अनि खै त त्यो चामल पनि कस्तो खालको चामल होइन कोमा?
भात।
पहिलेको चामल राम्रो होइन?
छ्या, चामल त राम्रो त भयो, मासुले भने धान डङ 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 कुटेर चामल र मासु। आजभोलि त त्यो चामल छक्किएछ छक्किएछ चामल। ए
चिसोले अहिले टाउको दुख्छ।
उहिले त नि पिठेसँग सिस्नो पनि मिल्यो, दही मिल्यो, मही मिल्यो, ओलोन मिल्यो, सिस्नो मिल्यो। आजभोलि त मिल्दैन हौ, सिस्नो पनि मिल्दैन, साग पनि आजभोलिको चामल तितो छ।
आजकलको चामल पनि तितो कोमा?
सिस्नोसँग खाना तितो त, ए रायो सागसँग तितो छ।
हो, पहिलेकै ठिक थिएछ भनेपछि।
तर राम्रो सजिलो न सजिलो छ न छ।
आजकलको जमाना भनेपछि के हनुमाने जमाना अरे कोमा?
मकै धेरै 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 मकै तालामा चिठायो भने कति फारो हुन्छ, पैसा फारो हुन्छ। मासु मन लाग्यो खाने खानु, मकै फेरेक्कै बेच्यो पैकारीमा बिक्छ, पैसाले मासु खायो। मकै छ न छ, मकैको चामल खसुरो चामल पिठे दालसँग मिल्छ, सागसँग मिल्छ। आमै आमै आमै, आजभोलि कता कता झोल कता चामल छुट्टी जान्छ। म त
होइन। अनि कोमा पहिले
ए
नि पहिला सानोमा म हुँदा नि साह्रै गाउनुहुन्थ्यो त, गाउन आउँछ कोमालाई आजकल के भुल्नु?
के भन्यौ?
पहिले म सानो हुँदा नि गाउनुहुन्थ्यो नि कोमाले, गाउनुहुन्थ्यो नि, गाउनु गीत गाउनु।
गाउँदै थियौ म होला कि कोनी,
पालामा आजकल गीत गाउनुहुन्छ?
अब स्वर नै थिएन के गाउनु हौ।
आउँछ आजकल गाउनु कि भुल्नुभयो?
तिम्रो दिदी नि
राजु माटेमा
राजु त सर्काउनु होइन, पालामाको सिनियर
तपाईँलाई आउँदैन आजकल एउटा?
आउँदैन। कुरुम्बाको नि, कुरुम्बाको छब्बिसको छोरा कान्छा त उसको तन्नेरी हिजो अस्ति सानेहरू यत्रो त ल्याउँदा पनि पञ्चमीमा बात कुरा ठोक्दै थियो।
ल
त्यस्तो भयो, अझै पनि टेर्दैन। खै तिमीहरू त बेठामा त्यो गीत गाएको रहेछ नि तिमीहरूको बाजा, त्यसको इसारा पर त फ्याङल्याङ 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 हनुमान जस्तो क्या ओइ। बेलुकादेखि उभिएको घाम झुल्केसम्म ठिङ्गै मुन्धुम गल्दैन पनि। आज तिम्रो बिहामा मात्रै मैले बुझेको त्यो बाजा बजेको इसाराले पो नाच्दो रहेछ। म त अस्ति त नि के न त्यो बजाउँदैछ, त्योभन्दा डरम साह्रो बजाउँछ बच्चा भन्दै कराउँदै थिएँ। बिहामाथि मात्रै बुझेँ
ए
त्यो एकछिन फेरि गीत बिसाए पनि फेरि बिर्सिनु पर्ने रहेछ, त्यो पो रहेछ।
ए भनेपछि पहिलेकै जमाना ठिक रहेछ कोमा।
हामी त सानोमा नि 8 वर्षदेखि बाख्रा चराए। 8 वर्ष पुगेको पछि आमा बाबुले बाख्रा किनिदियो। बाख्रा किनिदियो कति भन्यो नि, 4वटा बाख्रा 6 रुपियाँले, 6 रुपियाँ, 6 रुपियाँ।
6 रुपियाँको 4वटा बाख्रा।
तर नि उहिलेको पुरानो कम्पनी यसो भन्दै आमाले बोक्थ्यो कि आग ठोकेको पर पुरानो घर देख्छस् हो, त्यहाँ किन्नु गयौँ आमासँग।
ए ढक्क पैसा देख्छु।
त्यहाँदेखि 60 वर्ष मैले बाख्रा चराएँ। यहाँदेखि यहाँ माथि लाग्छ हेर्न, 8 वर्षदेखिको 16 वर्ष, 8 वर्ष, 9 वर्षमा लाग्छ बाख्रा चराएँ। तेह्रबारी 16 वर्ष, पल्लो डाँडा 6 वर्ष। यहाँ कान्छीको बिहा, तेरो आन्टीको बिहादेखि छोडेँ, भिरमा छिर्नु सकिनँ कामे। फेरि नि घाँस काट्यो भने नि गाई भैँसी त मैदानमा, बाख्राले त झार्छ पहाडामा घाँस, यहाँ घाँस उनीहरू लड्दैन, खुरो भसाएको छ, मान्छे पो लडाउँछ। त्यहाँदेखि छोडेको 60 वर्ष चलाएँ।
ए
15 जना त अनिवार्य भात खानुपर्ने, त्यत्रो जन थियौँ। म बाख्रा भेडा 2 खोरा, मेरो दिदी माइली 8-9वटा भैँसी, मेरो दिदी जेठी 24-25वटा गाई, 8-9वटा गाई त नि नुहामी डाँडा हुँदो गाईको पुच्छरमा हिँड्नु पनि मेरो लाज लाग्थ्यो सानोमा, कन्नेमा।
किन लाज लागेको अनि?
खोइ यस्तो पो हुँदो रहेछ।
किन लाज लागेको?
धेरै पछ्याउनु त्यो थोरै 33को गाई भन्छ भनेर मान्छेले थिएन, थोरै भन्छ भनेर, थोरै भन्छ भनेर
ए 8-9वटा चाहिँ थोरै भन्छ भनेर? ए 50-60वटा हुनुपर्ने।
धेरै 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 धेरै।
धेरै राम्रो। लु साह्रै खोकी आएकोमा अब लु खोकी आए जस्तो छ अब,
हेर्नु त बाबुको मुन्धुमले हौ, हेर्नु त बाबुको मुन्धुमी यो पाता व्यवहार हो नि, बिजुवा नलाउनु, डाक्टर डाक्टर भन्छ, डाक्टर पनि बाँच्ने मात्रै बाँच्छ नि, नबाँच्ने त बाँच्दैन होइन।
खोकी आए जस्तो छ अब रेस्ट गर्नुकोमा तातो पानी खानु। बाँच्दैन
यो धर्म आफ्नो इच्छा र फापेको होइन, यो पनि त सबै रोग लागेको छ हेर।
हो।
के हो यस्तो दसैँ, यो दसैँमा त नि उहिले त हामी त अरू केही पनि थिएन, लाग्तपामा कोला हुँदैन नि, निभाराको भाषा हाम्रो त वासी 2 पात नै टिपेर पनि दही, अब दही भनेको 8 पाते, 5 पाते, 4 पाते, 2 पातेमा दही, दही निकाल्यौँ र नि दही बोक्यौँ।
वासी।
चामल महँगो, चामल यति यति खेती त थिएन। रविको दिनसम्म टिका लाउँदै थियो केही, गोठालोमा टिका लगाइन्थ्यो यति बेला त। दिनहुँ दही र चामल
दिनौ
दिनहुँ।
कोमालाई पक्रेर ल्याउँछ। कोमा पो त
कान्छ हौ कान्छ, महिना महिना पुरो पुरो हुनु।
लु।
ओ भगवान् ढोग्दैछु, भगवान्ले फुल लगाएको बाजे बोजूलाई, भगवान्को फुल कहिले नओइलिनु, जग्गा जग्गी एक जुनी के गर्नु, जुनी दिएकोसम्म बस्नुपर्छ। यो नपाउनु कहाँबाट पाउनु, यस्तो खुट्टाले केले दि नल्याउनु नल्याउनु लो नानी।
तर हाम्रो कोमा त कडा नै हुनुहुँदो रहेछ अझैसम्म पनि।
भन मलाई ल्याइदिएको कि अब के पनि मेरो नाति नातिलाई नल्याउ भनेको साह्रै नै।
दिनभरि बोल्यो भने पनि
केही छैन हौ, केही नलिदिएको।
आया यति साह्रो मेरो खुट्टा दुख्दैछ हौ। अलिकति राम्री त हुनुपर्छ नि, छ्या खै अलिक यसले छेल्छ कि नि,
कोमा भन्दा राम्रो अनि को त नि?
को अनि हो,
आम्मा
राम्रो बस्नुपर्छ हौ।
चस्मा पनि लगाइहाल्नु भएको कोमा?
ल
पावर छ कोमा? यहाँ अलिक देखिनुहुन्छ यो लगाएपछि?
सुन्दिनँ, देख्दैछु हौ।
देख्नुहुन्छ अलिक? ए
2-3 खेप फेरिसक्यौ नि उहिले, 7 वर्ष 6 वर्ष हुन्छ बनाएको। बिर्तामोड गयौँ, तिम्रो बाबु तिम्रो बाङा देख्दै नै थिएँ हो। तिम्रो बाबुको करले उसको पैसा 10,000 गयो, अरूले 8,000मा बनाउँदै थियो।
मेरो त त्यति बिग्रेको पनि थिएन। यो मात्रै अब योले त्यतिकै देख्दैछु। 6 महिनामा बनाउनु भन्यो कि बनाइन त।
जोसेफ।
फुलले फुलले
ओ
म ठुलो ठुलो भएर पछि भेट्न आउँछु भने कुमालाई।
नै तिम्रो त केमा राख्छस्?
के गोजीमा
तिम्रो पाकी गयो केमा राख्छस्?
नि
हाम्रो नानी, म ठुलो नानी ठुलो हुँदा म मरिजान्छु, के गर्नु?
ल पैसा पैसा ल्याएछ त हो।
उहिलेको जमाना जस्तो भए पो नाता नातिनीहरूलाई पैसा बजारमा भेटी खानु आयो भने मात्रै।
आम्मामामामा खै कति हो? हातभरि पैसा छ त जोसेफ, हातभरि पैसा छ त,
खोइ अब यस्तो भयो।
हातभरि पैसा छ त हौ।
ABCD पढ्ने पैसा भन न।
खै त नबोल्नु। म अब म त के हेर्ने आइहाल्छु नि,
कुखुरा चल्ला छ भने अब भोलिपर्सि दे एक गडा।
म ल्याइदिएर आउँछु। पाल्नु हुने होइन?
अँ।
ल म गएको, बस्नु राम्ररी।